फेस वास गरिसकेपर्छ नि त। अनि यहाँ चाहिँ यो चाहिँ हाम्रो आफ्नै ब्रान्ड।
गरेर 1 करोड आउनु पर्यो।
Present sir. Congratulation. हाम्रो इन्ट्रोडक्सन, त्यसपछि टाइम छ, त्यसपछि एप्लिकेसन भाव लाग्छ, त्यही गर्दै थिएँ। अनि हरे कृष्ण, के छ खबर? Hello. Now I can smell जो पानी परेपछि जो जमिन भिज्छ नि, अनि त्यसपछि स्मेल आउँछ नि, भाइ साहब अलग्गै के भन्नु, यति राम्रो मौसम गरेको छ है। अघि त हावा हुरी लागे जस्तो गरेको थियो है, यस्तो राम्रो लागिरहेको थियो। प्लस मलाई डर पनि लाग्दै लाग्छ फेरि, but I am enjoying, this is the best thing. यहाँ चाहिँ हुनुहुन्छ हाम्रो राधा माधव। त्यसपछि आरती लिइहाल्नुहोस् होइन। यसपछि चाहिँ छ मेरो स्किन केयरको पालो। म चाहिँ भिटामिन सी सिरम लाउँदैछु फेस वास गरिसकेपछि। अनि त्यसपछि चाहिँ मैले यसलाई 1-2 घन्टा यत्तिकै छोडिदिन्छु, किनकि बिहान लाउँछु नि त, राति लगाए पनि रातभरि नै हुन्छ त, हजुरको स्किनले राम्रोसँग एब्जर्ब गर्छ होइन। अनि बिहान पख चाहिँ कलेज जाने भइहाल्छ त, सनस्क्रिन लाउनुपर्छ नि त। अनि यहाँ चाहिँ च्यान्टिङ गर्दैछु म। लाइन नै गइहाल्यो, पुरै अँध्यारो छ है यहाँ। त्यहाँ दिया बालेको थिएँ, त्यही मात्रै उज्यालो छ। आज फेरि मेरो प्रेजेन्टेसन थियो कि, अनि त्यही भएर पढ्नु त थियो, किनकि मैले पढाएको थिइनँ, प्रेजेन्टेसन चाहिँ बनाएको थिएँ। अनि त्यही भएर चाहिँ यहाँ मैनबत्ती बालेर पढ्न बस्न थालेको। अनि मैनबत्ती बालेको, यहाँ कस्तो भूत जस्तो देखेको छु म। बाहिर चाहिँ पानी पर्दै थियो होइन, सायद अब यो वर्षको अन्तिम पानी नै हुन्छ होला, अन्तिम वर्ष। आज मेरो के थियो थाहा छ? फर्स्ट पिरियड प्रोजेक्टको प्रेजेन्टेसन हुनेवाला थियो। त्यसमा मैले रिसर्च गर्नै बाँकी थियो, हिजो राति गर्छु भनेको थिएँ। फेरि के मुड चल्यो, वाट्सएप खोलेर हेरेँ, त्यहाँमा फेरि सरले भन्नुभएको थियो कि नोटिस आएको थियो कि आज प्रोजेक्टको क्लास हुँदैन, एनएमको क्लास हुन्छ। अनि त्यसपछि चाहिँ खुसी लाग्यो, किनकि दुई दुईवटा प्रेजेन्टेसन थियो कि मेरो आज, फर्स्ट पिरियडमा प्रोजेक्टको अनि लास्ट पिरियड फेरि यतिकै प्रेजेन्टेसन थियो, एचओडी सरले लिनेवाला थियो। अनि त्यसपछि दोस्रो चाहिँ एनएम छ। फर्स्ट पिरियड चाहिँ इकोनोमिक्सको राखिदिनु भएको छ। अनि ल्यापटपमा मैले प्रेजेन्टेसन त बनाइसकेको छु, बस त्यसलाई हल्का हल्का पढ्न बाँकी छ। बाहिर होइन अँध्यारो गरेछ कि, त्यति राम्रोसँग लाइट आएको छैन अझै। सो मलाई कस्तो पुरानो जमानावाला लागिरहेछ। It's cute and के भन्छन् भूत। बाँकी you can see my face, so glowing face. मलाई त बत्ती नै बाल्न पर्दैन क्या, मेरो मुख त्यसै चम्किरह भन्ने। हिजो म काम गर्दै थिएँ, मेरो ल्यापटपको चार्ज सकिएको थियो, अफै गरेको थिइनँ, यत्तिकै थियो। अनि अघि अहिले बिहान चार्ज गरेको होइन, धन्न मोबाइल पनि चार्ज गरिहालेँ, ल्यापटप पनि चार्ज गरिहालेँ लाइन जानुभन्दा पहिला। ओके, म तपाईँहरूलाई अब कलेज जाँदाखेरि भेट्छु ल। यो सिक्स राउन्ड माला कम्प्लिट गरिसकेँ, हामीलाई चाहिँ 16 राउन्ड कम्प्लिट गर्नुपर्ने हुन्छ। सो बचेको 10 गरिहाल्छु। भाइ साहब पुरा कोठा अँध्यारो छ है। अनि यसमा चाहिँ म प्रेजेन्टेसन दिनेवाला छु एआईमा। म चाहिँ यहाँ कलेजको लागि रेडी भइसकेँ होइन। अब चाहिँ मोइस्चराइजर लाउँदैछु, त्यसपछि चाहिँ सनस्क्रिन लाउँछु। यो चाहिँ हाम्रो आफ्नै प्रोडक्ट हो होइन। अनि यदि कसैलाई चाहिन्छ भनेपछि चाहिँ मलाई भन्नु होला। स्किन केयर, हेयर केयर अनि पर्सनल केयरको प्रोडक्ट्सहरू चाहिँ छ। यो चाहिँ हाम्रो आफ्नै ब्रान्डको हो। म चाहिँ अराउन्ड 5-6 मन्थ भयो युज गर्न थालेको, रिजल्ट हेर्न सक्नुहुन्छ होइन। ला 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 ला। गाइस, म चाहिँ कलेज जान थालेको होइन। मलाई लाग्छ म के भन्छन् त्यही धेरै दिनपछि यसरी बिना मास्कको गइरहेको छु। पानी पऱ्यो नि त, now I can breathe easily होइन। आज चाहिँ प्रेजेन्टेसन दिने भनेर फुल ड्रेसमा जान छु। हाम्रो सिस्टर ड्रेस लगाइरहनु भएको छ यता मसँग।
ठिक छ, एमटिएच है, इक्वल टु के हुन्छ फर्मुला? One plus R by M By M minus one भयो।
R by M.
ल, आरको भ्यालु कति अहिले?
One.
1 percentage भनेको दशमलवमा लाँदा कति हुन्छ?
0.01।
0.01 divided by M कति हुन्छ ल भन्नु चाहिँ? हामीसँग इफेक्टिभ टाइम पिरियड छ मन्थ, अनि कम्पाउन्डिङ टाइम पिरियड पनि छ मन्थ। यमको भ्यालु कति हुन्छ? मैले त के भनेको छु, इफेक्टिभ टाइम पिरियडमा कतिचोटि चाहिँ तपाईँको ब्याज चढाउँछ ब्याङ्कले? इफेक्टिभ टाइम पिरियड मन्थ हो, ब्याङ्कले ब्याज पनि मन्थमै चढाउँदछ भनेपछि एक मन्थमा कति मन्थ आउँछ?
एउटा।
एकै मन्थ आउँछ भनेपछि यमको भ्यालु कति आयो? वान। बुझ्यो कि बुझेन? बुझ्यो नि है। अब अनि दुई चारवटा गर्दै गर्दै गएपछि तपाईँहरूलाई अझ क्लियर हुन्छ। मैले अझै थप न्युमेरिकल गराउँछु। यो कन्फ्युजिङै चिज छ क्या, यसलाई चाहिँ एकदम बेसिसबाट हेरेर गर्नुपर्छ ल। झुक्किनु भएन। यो तपाईँहरूले झुक्किनु भएन भने मिलिहाल्छ क्या। अरू जतै फर्मुला लाउनु बाहेक त काम के नै छ, मेन यही छ क्या कन्सेप्ट। यही बिगार्छ क्या जहिले पनि। यसो कापी सापी चेक गऱ्यो भने पनि बोर्ड इक्जामको यहीँ घुमिरहन्छन् कि स्टुडेन्ट, यही गडबड गर्छन् कि। अरू त मिलाउँछन्, फर्मुला त कन्ठ गरि नै हाल्छन्। यो फर्मुला कण्ठ गरेर मात्र पुग्दैन, अहिले कन्सेप्ट नै छ यसमा फेरि, होइन त? यो फर्मुला सम्झेर मात्र के हुन्छ त यसमा? यो यम के हो नै बुझेन भने फर्मुला सम्झेन के काम, नसम्झेन के काम। त्यही भएर यो चाहिँ अलि ध्यान दिनु। यो दुइटालाई सम गर्दाखेरि के आउनु पर्यो अरे? 1 करोड आउनु पर्यो। कुन समयमा? प्रेजेन्ट टाइममा। हेर्नु चाहिँ 1 करोड भनेको केसँग बराबर भयो भने एन 1 करोड भनेको
Attention please. Abhi Karki, Abhishek Kumar Chaudhary, Aditya Bahadur Shrestha, Aditya Bohara, Alisha Chaudhary, Amit Thakur, Sabin Shrestha, Sneha Shah.
Present, sir. Present, sir.
X2 equals to X3 र F2 equals to
Presentation दिने आज।
10,001. Congratulations.
त्यसपछि हामीले अर्को भ्यालु क्यालकुलेट गर्छौँ।
अलि ल।
Good morning, teachers and my dear dear friends. So आज चाहिँ म एआईमा चाहिँ प्रेजेन्टेसन दिन जाँदैछु। हाम्रो टपिक चाहिँ छ एआई। अनि त्यसपछि हामी चाहिँ विभिन्न कुरामा चाहिँ आज डिस्कस गर्नेवाला छौँ। सो सुरुमा छ हाम्रो इन्ट्रोडक्सन, त्यसपछि टाइप्स छ, त्यसपछि application, benefits, challenge and ethical consideration, अनि फ्युचर के छ यसको, र यो चाहिँ how artificial intelligence works छ, यसमा चाहिँ हाम्रो एउटा भिडियो हुनेछ। अनि त्यसपछि सुरुमा छ हाम्रो इन्ट्रोडक्सन। आर्टिफिसियल इन्टेलिजेन्स रूपमा अब प्रिडिक्टिभ मेन्टेनेन्स छ। जस्तै अब कुनै पनि कम्पनीहरूमा हुन्छ नि, त्योमा चाहिँ अब कुनै पनि प्रब्लम्स आउँदैछ भनेपछि पहिला नै डिटेक्ट गरेर चाहिँ त्यो प्रब्लम हुनेवाला छ नि, त्यसलाई नहुन दिनेवालाहरू कुरामा चाहिँ एआईको हामीले युज गर्ने भयौँ। अनि
यसपछि चाहिँ म घर जाँदैछु होइन, च्यान्टिङ गर्दै। मेरो सबै काम सकिसकेको थियो कलेजको। अनि त्यसपछि चाहिँ यहाँ च्यान्टिङ गर्दैछु म। हामी चाहिँ स्पिरिचुअल लाइफ प्र्याक्टिस गर्नेहरूलाई चाहिँ कम्पलसरी 16 राउन्ड कम्प्लिट गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ 2 आवर लाग्छ। त्यही गर्दै थिएँ। अनि बिचमा चाहिँ साँझ खाना खाने बेला मेरो चाहिँ हात काटिएको थियो। अनि यहाँ चाहिँ त्यही सफा गर्दैछु। पहिला सुरुमा त दुखेको थिएन, पछि दुख्यो, फेरि पछि दुख्नै छाड्यो। खुन त मेरो यति पातलो रहेछ है, पानी जस्तो निस्किरहेको थियो। अनि यहाँ चाहिँ म हाम्रो गुरुदेवको क्लास लिँदै थिएँ होइन, अनि प्लस आफ्नो असाइनमेन्ट पनि गर्दै थिएँ। अनि म चाहिँ यहाँ भुइँमा बसेर गर्दैछु कि मेरो ल्यापटपको चार्ज सकेको थियो, त्यही भएर चार्जिङमा लगाएर। अनि आजको लागि यति नै, अर्को भिडियोमा भेटौँला। हरे कृष्ण।